फेरि पनि म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ होइन। अहिले चाहिँ म यहीँ छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै नै छु। अहिले म यहाँ दाइको पसलमा आएको छु तरकारी किन्नलाई, अरू केही होइन। घरमा आउँदा त प्रतीक्षा म्याडम कुरिरहेको रहेछ मलाई। ल ल, अहिले म गणेश दाइको पसल जाँदैछु। रोड रोडै पुरै गाउँपालिका आउनलाई। अहिले चाहिँ म केटाहरूसँग लेदमा आएको छु। लेदको मेसिनमा केटाहरूले पुरा त्यो धाराको चुरी बनाएको रहेछ है, होइन? पाइपको चुरी बनाउँदो रहेछ हाम्रो मिस्त्रीले। यहाँ यो अर्को डन यहाँ छ, यो चाहिँ साह्रै हान्छ म क्या अरे, कहाँको के अरे मिथुन भन्दा नि हिरो मान्छे यहाँ छ। ल बाइक पनि के के भयो भयो यार, मेसिन हेर्नु टक्क काम भइरहेछ केटाहरूको। यो चाहिँ छेड्ने मेसिन हो क्या। यस ल मेसिन चालु भयो, चुरी काट्दैछ चुरी। ल देख्न सक्नुहुन्छ चुरी काटेको। देख्न सक्नुभयो कस्तो मजाले चाहिँ चुरी काट्छ केटाहरूले चाहिँ, काम चाहिँ बबाल एकदम A1 गर्छ केटाहरूले होइन। आफ्नो त बाइक पनि गर्छ, के भयो के भयो, बाइक पनि पुरानो, अब मान्छे पनि पुरानो, पैसा पनि पुरानो, सबै पुरानो है। गाह्रो छ यार, टेन्सन भइरह यार मलाई यार, लास्ट टेन्सन भइरह, त्यही भएर अलिकति तनाव भइरह है। अब म एकछिन यतै घुम्न पऱ्यो, साथीको पसल जानु पऱ्यो एकचोटि। अहिले चाहिँ म यहाँ बाहिर ग्यारेजमा छु क्या, अनि यहाँ साथीको पसलमा आएको यार। त्यो साथीहरू होइन चाहिँ त्यसले क्युआर गरिदिन्छ गर्दिनँ भन्ने कुरा भयो, मलाई पैसा चाहिएको भएर आएको। एकछिन कुरा गर्नु पऱ्यो यार। त्यहाँ कामले गएको, अब काम पनि खासै भएन। अब म हिँडिरहेको छु यार यहाँनिर। एकछिन पुसाइको पसलमा जानु पर्ला जस्तो लाग्यो, पुसाइको पसलमा गएर कुरा गर्नु पर्ला जस्तो लाग्यो यार। पुसाइको पसल आइसक्यो। फाइनली यता चाहिँ काम भयो मेरो होइन। फाइनली होइन पुसाइकोमा चाहिँ काम भयो मेरो। अनि म अहिले पुसाइको काम भयो, अब त्यहाँबाट म अब हिँड्न लाग्यो यहाँ, त्यहाँबाट यहाँ ग्यारेज जान पऱ्यो। बाइक किन पुग्छ पुगेन भन्ने कुरा मलाई थाहा भएन, त्यही सोध्नको लागि चाहिँ म आएको छु यहाँनिर। बाइक देखाएपछि बाइकले पनि झम्पटै गऱ्यो, साह्रै दिक्कतै गऱ्यो। आन्टी सन्चै हुनुहुन्छ? भेषाको आमा आएको थियो यार। ल आज केटाहरूको चुडी बनाउने काम टन्नै रहेछ। ग्यारेज गएर आएको, अब खै के के सामान पनि छैन, के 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 भने भने गरेँ। अब टेन्सन अब डुम्रे जान्छु एकचोटि बिस्तारै, फेरि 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 गर्दै डुम्रेमा सबै कुरो पाइन्छ है। ल पहिला भात खान्छु नि जान्छु। अहिले चाहिँ म यहाँ नुहाइधुवाइ गरेर आएको, डुम्रे पनि गइनँ, यहीँ खैरेनी ग्यारेजमा आएको। यहाँ मेरो मिस्त्रीसँग, हाम्रो यहाँ मिस्त्री भाइ छ, टक्कले बाइक चेक गर्न लाखा। अब बाइक चेक गरेर हेर्छ, न्युट्रलबाट हुन्छ क्या। हाम्रो यहाँ फेरि ह्यान्डसम मिस्त्री छ। के छ छोटु? ठिक भाइ, ठिक भाइ, ह्यान्डसम छ पुरा। क्या देखो न यार, क्या ह्यान्डसम दिख रहा है इसको यार। कस्तो मम्मी लाग्यो।
ओइ, क्या घर प्लग दोसरा यता आउने प्लग हालम अब प्लग हाल्नै पर्छ।
प्लगको प्रब्लम हो?
Plug air filter plug air filter ल्याउ 17 16 17 अरे।
ल प्लग फेर्न पर्छ अरे केटाहरूले, अब बाइक बनाउँछ। ल अहिले बल्ल क्लियर देख्यो यार, त्यहाँ फोनमा पुरा जाम भयो भएर क्लियर देखेको थिएन, पुसेको क्यामेरा। दिमाग पनि छैन कि मेरो यार, दिमाग भए भए यस्तो दुःख पाउँदै पाउँथिनँ यार। केटाहरूले पुरा उस गरिदिइहाल्यो, क्यामेरा पुछेको चाहिँ क्या क्लियर आयो यार।
प्लग।
मेरा दिमाग भी खराब है, प्लग खराब है।
प्लग हेर कस्तो कालो भइसक्यो नि।
खोज न त्यहाँ प्लग।
प्लग लिएर आज।
ल प्लग फेर्न लगाइरहेको छ हाम्रो मिस्त्रीहरूले, ह्यान्डसम मिस्त्रीहरू के, खैरेनीको नम्बर 1, एकदम बवाल फेमस, एकदम बाइक अच्छा बनाउँछ मिस्त्रीहरू। उता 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 के छ मुन्ना, सब ठिक है?
सब ठिक है।
ठीक। अब म ग्यारेजमा हो, यो हाम्रा
हेर कस्तो प्लग भइसक्यो, ए पिकअपै तान्दै तान्दैन।
यसलाई थाहा त, यसलाई थाहा त, यसलाई पिक ए के अरे
मुझे थाहा छैन। अबे साला ये नहीं लगेगा रे, ये तो VR लगेगा।
VR क्या है?
ये नहीं लगेगा।
नहीं लगेगा?
ए दूसरा लगेगा रे।
दूसरा खोज नि त, हो कि नै?
ए पे ले आफ्नो।
How के?
VR के।
बाय आफ्नो लगे।
देख न।
ना हो रे।
जाऊ जाऊ जाऊ, आप ढुन्ड जाऊ, चले।
जाम जाम, म तपाईँ जाम।
कता जाने?
चोकमा।
तिमी गएर लिएर आऊ न, म पैसा दिइहाल्छु नि है। ल ल केटाहरू चाहिँ अब प्लग लिन जाँदैछ। अनि म चाहिँ अब एकछिन बिन्दास पाराले आनन्दसँग यहाँ केटाहरूसँग बस्छु होइन, भनेर ग्यारेजमा बस्छु, अनि उसले गएर प्लग लिएर आउँछ, अनि त्यसपछि कुरा गरौँ न। ढुक्क। एकछिन बस्नु पऱ्यो कि गाइस, के गर्ने है।
बन्द हो पीछे पीछे
अब हाम्रो यहाँ मिस्त्री प्लग लिने जाँदैछ स्कुटरमा।
आउँदैछ रे।
मुन्ना बोल्न क्या यार, कोही बात बोल क्या यार, लड़की नहीं मिला? किधर गया वो? मेरे को बोलता था वो लड़की मिला दो दाई, लड़की मिला दो बोल रहा था वो, क्या करे यार, अभी इधर लड़की नहीं है गाइस, इसलिए मेरे को बहुत परेशान हो रहा हूँ। मैं हिंदी भाषा बोल रहा हूँ। चलो थोड़ा तकलीफ हो रहा है, इसलिए क्या करें, अब जा रहा हूँ, बैठ रहा हूँ आराम से, थोड़ी देर बैठूंगा। प्लग लेने के लिए चला गया हो, प्लग लेकर आएगा, फिर बैठेंगे हम। अब हम थोड़ी देर में भेटेंगे भाईजान, थोड़ी देर में भेटेंगे ल, ओके। हाम्रो मिस्त्रीले प्लग पनि ल्यायो, यहीँ प्लग फिट गर्दैछ मिस्त्रीले। ल अहिले हामी एकछिनमा भेट्नेछौँ है, बाइक साइक रेडी बनाएर हामी भेट्नेछौँ है हजुरहरूसँग। अहिले चाहिँ म यहाँ घरमा छु कि होइन, गणेश दाइ पनि छ त्यहाँ। त्यो भएर अब अहिले म बाइक साइक बनाएर आएँ, भयो बाइक चाहिँ। अब हेरौँ कति दिनको लागि हो, त्यही हो। अहिले एकछिनमा भेट्ने छु म हजुरहरूलाई। अहिले चाहिँ म यहाँ बहिनीको पछि पछि हिँडिरहेको छु कि, हामी पसल जाने रे बहिनी। फुपू पुरा बिन्दास सुतिरहेको छ है ओछ्यानमा। ल फुपू, हामीलाई दुईवटा चाउचाउ चाहियो, सिर्जनालाई एउटा। ए बापरे बापरे, कापल कति साह्रै फलेको यार। ए बापरे, कापल यार, कापल के साह्रै फलेको यार। सब त्यो देखेको जति सब कापल हो। पाकेपछि खानुपर्छ, पाकेपछि मस्त खानुपर्छ। आङ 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 गरेर, आङ आङ आ गरेर खानुपर्छ गाइस, मिठो हुन्छ कापल पनि। त्यस्तो नसोच्नु कि नमिठो हुन्छ भनेर है। भन्दै भन्दै कापल पनि एउटा पाकेको भेटी। नखा मलाई अलिक राम्रोसँग नपाकेको चिज त है, पाकेपछि खाने होला। छ्या, जस्तो नि खान खोज्ने कि पाकेको छैन भनेर रगत माछी पऱ्यो भने झ्याउ झ्याउ है, झ्याउ हुन्छ नि फेरि रगत माछी पऱ्यो भने पेट कटक्क दुख्छ, आया आया हुन्छ, फेरि बिरामो ज्वरो आउँछ, ट्याब्लेट सिटामोल हस्पिटल भन्दा दिन जान्छ फेरि होइन। त्यही भएर नखानु रगत माछी पर्न सक्छ, पाकेपछि खाँदा चाहिँ भिटामिन डाइटहरू हुन सक्छ है गाइस। ल ल ल ल ल ल। अहिले चाहिँ अब हामीलाई चाहिँ मार्की चोक जा भनेर भन्यो, किन भन्दाखेरि चाहिँ मोमो लिन जाने भनेर भन्यो। हामी चाहिँ अब टक्कै यहाँबाट मार्की चोक जानेछौँ मोमो लिनलाई। मोमो आज चाहिँ मोमो खाने हो, झोल मोमो, झोल मोमो खाने हो। अब उतैतिर जाँदाखेरि हामी भेट्ने हो।
ल अहिले चाहिँ प्रिन्स दाई चाहिँ टक्क हामी मार्केट चोक आइसक्यौँ होइन। मोमो खाँदैछ हाम्रो प्रिन्स दाईले। कस्तो छ मोमो? ठिक छ। अब म पनि यहीँ छु होइन। अब म पनि मोमो यसो टेस्ट हान्नु पऱ्यो एकचोटि। अन्टिलको मोमो होइन, झोलिलो मोमो जाडोमा एकदम मजा हुन्थ्यो। अब गर्मीमा त्यस्तै हो, त्यो पनि ट्राई गर्नु। एक पिस चाख्दिउँ न त है।
हान्दैन क्या।
हामीले त्यहाँ मासु काट्ने भने यो खानु पाएको छैन भने बसेर यार, अब ढिलो हुन्छ क्या र। अब त्यहाँ लुरे गर्दा पऱ्यो, मोल गर्नु नि त त्यहाँ। ए मोल पर्दैन त्यहाँ।
3000 रुपियाँ जम्मा 3000 रुपियाँ चाहिँ आउँछ त्यो। त्यो 6-7 किलो 10 किलो जति हुन्छ होला। हामीलाई 3000 3500 फाइदा हुन्छ क्या।
ल ल भयो, पानी तानी त्यहाँबाट। यहाँनिरको चाहिँ टक्क झोल मोमो
यो दुइटै आज एकदम काट्ने पर्सि।
मासु पनि त्यहाँ मिठो भएको होइन। केटाहरूले पैसा हाल्छ,
त्यो हड्डी त लास्ट आजकल हुन्छ होला नि तर
केटाहरूले सबैजनाले पैसा हाल्छ, सबैजनाले लिएर गएको मासुहरू
यो सुप पनि मिठो लाग्छ मलाई त।
खानु नि त। ठिक छ नि है। मस्त मोमो खायो, खाँदैछौँ भनौँ न।
एउटा उयो त टिस्यु बोक यहाँ राखेर हड्डी राख्नु पऱ्यो।
अहिले एकछिनमा भेट्नेछौँ हामी। धेरै पछि चाहिँ मार्केट चोकमा आएर मोमो पनि खाइयो, साथमा हड्डी पनि।
एकदम मलाई सक्दिनँ खान। यो सुपमा के भएको लास्ट गाह्रो छ मलाई। बाक्लो होला कि धेरै।
ल खानेकुरा पनि भ्यायो है मेरो त। अब हामी जानेछौँ यहाँबाट। त्यो चाहिँ क्या दामी छ मोमो बनाउनुहुन्छ यहाँनिर मोमोको खाँद। अङ्कलहरू ट्याक्क त्यहाँ बसिरहेको छ। अब हामी खाइँदै गऱ्यो, अब प्याकिङ गऱ्यौँ, अब हामी यहाँबाट जान्छौँ गाइस है। बनाइरहेको छु मैले यहाँ, दाइ पनि छ मसँग।
ल सब फाइनली गाइस होइन, हामीले मजाले मार्केट चोकमा बसेर मोमो सोमो खाइयो होइन। अनि हामी अहिले चाहिँ दाइ घर गइसक्यो। अनि यति भन्दै मेरो भ्लगमा यहाँ एन्ड गर्छु। फेरि भोलि भेटौँला नेक्स्ट भ्लगका साथमा। अहिले बिदा लिन्छु। हजुर हस्त, बाई।